प्रश्नहरू उठेका छन्। सुरक्षाका विषयमा आम चासो र चिन्ता र शङ्काहरू पनि पैदा भएका थिए र विशेष गरी जेनजी मुभमेन्टपछि सुरक्षाहरूको प्रहरीहरूको मनोबल गिरेको भन्ने कुरा पनि आइरहेका थिए। तर यो चुनावको मुखमा हेर्ने भने शान्ति सुरक्षा निकै सुव्यवस्थित पनि हामीले देख्न सक्छौँ, जसले गर्दाखेरि भोलिको निर्वाचन सभ्य अनि भव्य तरिकाले हुने पनि हामीले आकलन गरिरहेका छौँ। त्यसमा पनि नेपालीहरूको होली पर्व हिजो हामीले उपत्यकामा मनायौँ भने आज तराईमा मनाउँदैछौँ। यसको औचित्य, यसले निर्वाचनमा पार्ने प्रभाव र सुरक्षाको अवस्था के छ त? निर्वाचन र सँगसँगै सुरक्षालाई हामीले कहिले पनि छुटाउन मिल्दैन। सुरक्षा सँगसँगै निर्वाचन सँगसँगै गाँसिएको छ र देशभरि निर्वाचनको माहौल छ। आज हामी यो सुरक्षाको सन्देशका विषयमा रहेर चर्चा परिचर्चा गर्दैछौँ। पूर्व डिआइजी सुरक्षा विज्ञ हुनुहुन्छ केशव अधिकारीज्यू, आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सतीजाजी।
अब विशेष गरी हामी निर्वाचनमा जाँदैछौँ, भोलि 21 गते निर्वाचन हुँदैछ होइन? यसबाट म चर्चा गर्न चाहन्छु। यस पटकको निर्वाचनलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
पर्सि सम्पन्न हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचन हुन्छ कि हुँदैन भनेर विभिन्न कोणबाट व्याख्या विश्लेषण गरियो। धेरै पनि भएको छैन, करिब करिब 2 हप्ता अगाडिसम्म पनि निर्वाचनको वातावरण बनिसकेका छैन, निर्वाचन साँच्चीकै चाहिँ हुन्छ र भनेर जिम्मेदार पार्टीका नेताहरूले पनि बोल्नु भएको थियो हैन। हामीहरूले पनि तपाईँको निर्वाचनको सन्दर्भलाई लिएर त्यसमा शान्ति सुरक्षा त प्रत्यक्ष रूपले जोडि नै हाल्छ हैन। यो कुराहरूको विषयमा हामीहरूले धेरै पहिलादेखि नै निर्वाचन घोषणा भएदेखि नै निर्वाचन नहुने कुनै पनि अवस्था हामी देख्दैनौँ भनेर हामीले पनि विश्लेषण गरिरहेकै थियौँ हैन यहाँहरूकै मिडियाहरूमा। त्यो किन भन्दाखेरि सरकारले निर्वाचनमा शान्ति सुरक्षाको अवस्था अनुकूल बनाउँछौँ भनेर पटक पटक प्रतिबद्धता पनि व्यक्त गरिरहेकै हो हैन। निर्वाचन आयोगले पनि आफ्ना के अरे विज्ञप्ति मार्फत हैन निर्वाचनमा गर्नुपर्ने जे जे तयारी हो सम्पूर्ण तयारी चाहिँ नि सघन रूपमा भइरहेको छ र निर्वाचनलाई को मितिसम्म पनि कुनै पनि व्यवधान आउँदैन भनेर बोलिरहेको अवस्था थियो। र सुरक्षाकर्मी त अब डे वानदेखि नै सुरक्षाको लागि हैन तपाईँको तयारी हालतमा योजना रणनीति हैन परिचालन रणनीति बनाउन डे वानदेखि नै लागिसकेको थियो हैन। यो अवस्थामा पनि जिम्मेदार राजनीतिक दलका नेताजीहरूबाट वातावरण बनेकै छैन है, चुनाव चाहिँ हुन सक्दैन कुनै पनि हालतमा भनेर उहाँहरूले शङ्का व्यक्त गरिराख्नु भएको अवस्था हामीलाई पनि थाहा छ। यही बीचमा चाहिँ नि प्राइम मिनिस्टरज्यूको पहलमा शीर्ष नेताहरूलाई विभिन्न राजनीतिक दलका हैन नेताजीहरूलाई बोलाएर बैठक बसेर निर्वाचन चाहिँ नि शान्तिपूर्ण रूपले के अरे भयरहित निष्पक्ष तौरबाट सम्पन्न हुन्छ भनेर सरकारको तर्फबाट पनि पटक पटक हैन विश्वास चाहिँ दिलाउने काम चाहिँ भयो। र अन्तत चाहिँ नि अब पर्सि निर्वाचन चाहिँ हुँदैछ हैन। अब सुरक्षाको दृष्टिकोणले चाहिँ आजको मितिसम्म पनि हैन अप्रिय अवस्था कतैतिरबाट पनि भएको देखिएन। हामीले त यो निर्वाचनको पूर्व सन्ध्यामा जुन होली छ नि, हिजोको होली र आजको होली, यो होलीले पनि केही चाहिँ नि अलि तपाईँको दुर्घटना निम्त्याउँछ कि भन्ने हामीलाई पनि एउटा आशंका थियो।
आशंका थियो भनौँ न।
किन आशंका थियो भन्दाखेरि अहिले धेरै अपराधीहरू चाहिँ नि भागिरहेका छन् हैन। खालि जेल ब्रेक मात्रै होइन, अन्य मुद्दाका पनि अपराधीहरू जुन अहिले खोजीको चाहिँ नि सूचीमा थिए, मोस्ट वान्टेडको सूचीमा, उनीहरू पनि भागिरहेको चाहिँ नि अवस्था।
हो,
यो बेला होलीको बेला, होलीमा त तैँले मुखमा रङ दल्न पाउन्न सही भनेर त कसैले भन्न सक्दैन, अनुहार चिनिँदैन कसैले पनि।
हजुर, अनुहार चिनिँदैन। हो,
सरकारले सुरक्षाकर्मीले तैँले रङ नदले भनेर त भन्न त पाउँदैन नि त हैन। चुनाव त के अरे
फेरि लुकेर होली खेल्न बाहिर निस्किया पनि हुनसक्छ।
हो, यो हाम्रो पर्व हो हैन।
हजुर,
त्यसले गर्दा त्यो पहिचान पनि उसको हैन लुक्ने चाहिँ नि अवस्थाको बिच हो नि त यो हैन।
हो हो
यो हिजो चाहिँ नि के अरे पहाडी जिल्लाहरूमा जसरी शान्तिपूर्ण रूपमा हैन सोचे भन्दा बढी हैन शान्तिपूर्ण रूपमा सम्पन्न भयो नि, यसले चाहिँ नि पर्सि हुने निर्वाचनलाई अझ चाहिँ नि ग्यारेन्टी दिलायो कि।
ओहो, सगौ पुऱ्यायो है।
आज पनि तपाईँ कहाँ यहाँ इन्टरभ्यूमा आउनु अगाडिसम्म मैले यसो बुझ्दाखेरि कतै पनि यहाँलाई पनि थाहा होला होइन, कतै पनि अप्रिय अवस्था चाहिँ नि भएको देखेको छैन, भएन, हिजो भएन।
हिजो काहीँ केही पनि भएन, हिजो केमै फर्क्यौँ, हिजोमा केही भएन, उपत्यका शान्त रह्यो होइन, शालीन रह्यो, सबै तरिकाले मनायो होइन, हुलदुङ्गा केही भएन होइन।
हजुर हो, यस्तो अवस्था थिएन। हजुर, के पनि भएन। यस्तो अवस्था चाहिँ नि विगतको चाहिँ नि होली पर्वमा थिएन। लडाइँ मारधाड सबै हुन्थ्यो। यो बेला त यो बेलामा त झन् तपाईँको निर्वाचनकै मुखमा होली पर्व छ होइन।
यहाँको अनुभव छ नि होइन विगतमा। हो
अब तराई हो झन् अझै पहाडी जिल्लाहरूभन्दा पनि तराई जिल्ला अझ सेन्सिटिभ हुन्छ, किनभने खुला सिमाना छ हेर्नुहोस् होइन।
हो
यो बेला चाहिँ नि घुसपैठ हुन सक्छ होइन, अशान्ति मचाउने, चुनावलाई चाहिँ नि के अरे हुन नदिनको लागि अप्रिय चाहिँ भड्काउने।
हो, भड्काउनको लागि।
यो पालि किन पनि हामीले देखिरहेछौँ अनुकूल भने सुरक्षाकर्मीहरूले प्रशस्त मेहनत गरेको देखे। हेर्नुहोस्, मैले पनि एउटा पूर्व सुरक्षाकर्मीको नाताले हामी त रणनीति, सुरक्षाका रणनीति योजनाहरूको बारेमा त हामीले पनि चाहिँ हेर्छौँ नि होइन, कसरी चाहिँ नि अहिले के अरे गृह कार्य भइरहेछ, शान्ति सुरक्षाको चाहिँ नि अवस्थामा सुरक्षाकर्मीहरूको डिप्लोयमेन्ट कसरी चाहिँ नि भइरहेछ होइन, त्यो सम्पूर्ण कुराहरू हामीले पनि नजिकबाट चाहिँ हेर्छौँ कि मैले 79 सालको चुनाव भन्दा पनि यसपटकको निर्वाचनमा विशेष चाहिँ नि सक्रियता मैले देखेको छु हेर्नुहोस् है।
ए हजुर,
अब केही समूहहरूले चाहिँ नि चुनाव हुन नदिने भनेर केही व्यक्ति तथा समूहहरू लागे, तिनीहरूलाई पनि सुरक्षाकर्मीहरूले समयमै चाहिँ नि
जस्तो दुईटा गाडी जलाइयो भने आज मात्र मैले समाचार पनि पढेँ होइन, यही वरिपरिका कुराहरू आइरहेका छन्, यसलाई कसरी लिन सकिन्छ?
कुन ठाउँको कहिलेको कुरा यो?
आजकै कुरा हो होइन, आजै अब छिटपुट घटनाहरू घटिरहेछन् भने गाडी जलाइयो भनेछ, तर त्यहाँ चाहिँ अब दुर्गा प्रसाईको कुराहरू पनि आइरहेका छन् होइन।
हजुर, कुन ग्रुपबाट हो यो? ए हजुर, होइन, यो बेलामा चाहिँ नि भय सिर्जना जति सक्दो भय चाहिँ नि सिर्जना गर्ने चाहिँ नि अवस्था चाहिँ नि ल्याउन खोज्छन् के उनीहरूले होइन।
यसमा ए
तर यो छिटपुट घटना भनेको यो सुरक्षाकर्मीहरूको नियन्त्रणमै आउँछ हेर्नुहोस् है।
हजुर
अब किनभने मेन कुरो हामीले त बुझ्नु पर्यो के भन्दाखेरि ठुला पोलिटिकल पार्टीहरूले निर्वाचनमा चाहिँ नि के अरे सहभागिता जनाइसक्नु भएको छ।
हजुर,
मेन पोलिटिकल पार्टीहरूले चाहिँ नि सहभागिता जनाइसकेपछि अब चाहिँ नि चुनावको वातावरण चाहिँ नि खलबलिँदैन भन्ने कुरा त हामीले अलि अगाडिबाटै चाहिँ नि आकलन गरिसकेका थियौँ होइन।
ए
अब अहिले पनि चुनाव बिथोल्ने हुन नदिने केही व्यक्ति समूह त सक्रिय छन् होइन।
तराईमा डेन्जर कतिको देखिन्छ आजको होलीको डेन्जरहरू?
होइन, होलीमा हेर्नुहोस्, मलाई त के लाग्छ भन्दा यो पटक चाहिँ नि तराईका जनताहरू पनि तयार छन् हेर्नु, निर्वाचन शान्तिपूर्ण ढङ्गले हुनैपर्छ भनेर तयारीका साथ चाहिँ नि होइन चाहिँ नि बसेका छन् जस्तो मलाई लाग्छ। जस्तो अहिलेको समयसम्म पनि होलीमा तराईको जिल्लातिर मैले पाएको सूचना अनुसार शान्ति नै छ क्यारे होइन अहिलेको चाहिँ नि समयसम्म।
हजुर, हो हो,
अब यही अवस्था चाहिँ मेन्टेन हुँदै गयो भने होइन यो पर्सि हुने चुनावमा कुनै पनि विघ्न बाधा चाहिँ नि आउँछ जस्तो मलाई लाग्दैन। जहाँसम्म चाहिँ नि तपाईँले भन्नुभयो दुईटा गाडी आगजनी भयो भनेर भन्नुभयो, अब त्यो चाहिँ नि अब कुनै समूहले होइन निर्वाचन हुन चाहिँ नि नदिने बिथोल्न खोज्ने चाहिँ नि ले पनि अशान्ति मचाउनको त्यो चाहिँ नि काम गर्यो होला है।
हजुर, बेथोल्नको लागि।
मैले त त्यो समाचारमा आज सुनिनँ, मैले त्यो अलि आज चाहिँ सोसियल मिडिया होला मैले आज सोसियल मिडिया त्यति हेरेको छैन, तर पनि यो चाहिँ अवस्थालाई चाहिँ नि सुरक्षाकर्मीहरूले अनुकूल बनाउँछ, त्यसमा चाहिँ नि दुई मत चाहिँ नि होला जस्तो त मलाई लाग्दैन हेर्नुहोस्।
भर्खरै आजकै समाचार थियो। हजुर, भनेपछि यसपटकको निर्वाचन चाहिँ निकै शान्त होइन, सुरक्षित छ, मर्यादित छ होइन, हामी भन्न सक्छौँ।
हजुर हो, एकदमै। तपाईँको अब हेर्नुहोस् न, अहिले त हामी त कोठामा बसिरहेछौँ होइन, सुरक्षाकर्मीहरू एकीकृत सुरक्षा रणनीति जुन बनेको छ नि होइन, सुरक्षाकर्मीहरू अहिले सादा पोसाकमा होइन यत्र तत्र चाहिँ नि खटिरहेको होला हेर्नुहोस् है।
हजुर हजुर,
किन भन्दा मैले यो दुई हप्ता के अरे 8-10 दिन अगाडि पनि मैले सजिताजी बोलेको थिएँ। यो के भन्दाखेरि हाम्रो सरकारी के अरे सुरक्षाकर्मीहरूले बोक्ने हतियार त लुटियो हिजोको दिनमा, आजको दिनसम्म पनि 400को हाराहारीमा के अरे रिकभर हुन सकेका छैन अझ पनि होइन, बाहिरै छ त्यो हतियार।
हो हो,
त्यही बेला नै फेरि ठ्याक्कै तपाईँको विभिन्न सङ्गीन अपराधका चाहिँ अपराधीहरूले चाहिँ जेल ब्रेक गरेर आए होइन, तिनीहरू को चाहिँ यो हतियारसँग चाहिँ पहुँच स्थापित भयो भने होइन अझ तपाईँको डरलाग्दो अवस्था चाहिँ नि आउन सक्थ्यो। तर आजको मितिसम्म पनि तपाईँको सुरक्षाकर्मीहरूले त्यो अवस्था आउन चाहिँ नि दिएन के। हेर्नुहोस्, नदिएकै कारणले गर्दा भन्नुहोस् न आज 6 महिना नाग्न थालिसक्यो, त्यो लुटेका हतियार चाहिँ नि कतै पनि प्रयोग भएको तपाईँले देख्नु भएको छ?
अह हो
छैन नि। भनेपछि प्रशस्त चाहिँ नि श्रम बगाएका छन् कि हेर्नुहोस् सुरक्षाकर्मीहरूले।
जनशक्ति प्रशस्त छ, स्रोत साधन प्रशस्त छ हामीलाई निर्वाचनको लागि हैन?
हो, स्रोत साधनको त गाह्रो, हिजोका दिनमा अलिकति हतियारको गाह्रो हुन्थ्यो, आजको दिनमा लुटियो, तर पनि तपाईँको आर्मीहरूसँग चाहिँ नि सापट्टि लिएर पनि गएको निर्वाचनमा पनि गरेकै हो व्यवस्थापन, त्यसमा समस्या आउँदैन।
सुरक्षा अह
हेर्नुहोस्, मेन समस्या के भन्दाखेरि शान्ति सुरक्षाको प्रतिकूल हुने गरेर कुनै पनि गतिविधि नहोस्, यति नै हो।
हो
अब निर्वाचन आयोगबाट कुनै समस्या केही छैन।
हजुर
आज के अरे मैले हिमाली जिल्लाहरूमा दुईटा जिल्लामा अझ पनि के अरे सुरक्षाकर्मीहरू मतदान केन्द्रमा पुगेका छैन, तर भोलिसम्म पुगिसक्छ भन्ने समाचार मैले हेरेको थिएँ होइन।
हजुर
त त्यो निर्वाचन आयोगबाट पनि समस्या केही छैन, सरकारबाट पनि समस्या केही छैन, सबै रेडी छन्।
हजुर हो
सुरक्षाकर्मी त डे वानदेखि नै फिल्डमा तयारीका साथ छन् हो।
निकै तयारीका साथ गएको छ, होमिएको छ हैन?
र अर्को कुरा म तपाईँलाई सम्झेको बेला जोडिहाल्छु, मैले यो 8-10 दिन अगाडिदेखि नै बोलिरहेको छु, जिल्ला प्रशासन कार्यालयबाट तपाईँको उपलब्ध गराउने कि लाइसेन्स प्राप्त हतियार होइन, कुनै व्यक्तिलाई कुनै कारणले गर्दा थ्रेट चाहिँ नि उसले फिल गर्यो भने जिल्ला सुरक्षा समितिले सुरक्षा विश्लेषण गरेर जुन उपलब्ध गराउँछ नि सिडिओ साहबहरूबाट, त्यो हतियार चाहिँ नि अब हजारौँको सङ्ख्यामा छ।
हजुर हजुर हजुर
हेर्नुहोस्, हजारौँको सङ्ख्यामा अस्तिसम्म न्युज हेर्दा 30,000 भन्दा ज्यादा थियो, आज मिडिया मैले हेरेको थिएँ 21-22 हजार हतियार।
हो हजुर हजुर
त्यो हतियारहरू चाहिँ नि पनि थ्रेट को रूपमा चाहिँ नि हुन सक्छन्, किनभने यो 1-1.5 वर्ष अगाडि एउटा जिल्लामा चाहिँ एउटै व्यक्तिबाट 5वटा हतियार चाहिँ बरामद भयो होइन।
हो तपाईँको अनुभव छ है, तपाईँले 6-7 वटा जुन कमान्ड, निर्वाचन कमान्ड पनि सम्हाल्नु भएको थियो यहाँले विगतमा।
हो, मैले छवटा निर्वाचनमा चाहिँ नि मैले ड्युटी गरेको छु।
हो हो
भनेपछि एकैजनाको 7बाट 5वटा हतियार चाहिँ नि आयो, कहाँबाट आयो? लाइसेन्स प्राप्त हतियार।
हो
र सरकारले अनुरोध गर्दा पनि होइन, मागबाटै चाहिँ नि अनुरोध गरिरहेछ निर्वाचनसम्मको लागि हतियार चाहिँ नि बुझाउनु होला भनेर भन्दा पनि मलाई लाग्छ 20-22% मात्रै हतियार चाहिँ नि बुझाइएको छ।
हजुर
हेर्नुहोस्, अहिले आजको मितिसम्म पनि त्यो हतियार चाहिँ नि आएको छैन। त्यसको पनि गलत प्रयोग चाहिँ हुन सक्छ, किनभने तपाईँको
हो हो त्यो चलाएको हुनु पर्यो।
नाममा हतियार लिनुभयो होइन, तपाईँ चाहिँ नि अहिले हुनुहुन्छ कि हुनुहुन्न होइन, त्यो हतियार चाहिँ नि कहाँ छ अहिले, त्यो अद्यावधिक लगत चाहिँ नि राख्ने काम चाहिँ नि भएको छैन।
हजुर हजुर
हेर्नुहोस् है, फेरि रेकर्ड जुन थियो त्यो रेकर्ड पनि 23-24 को चाहिँ आन्दोलनले चाहिँ आगजनी भयो। यो अवस्था तपाईँ मसँग निकासा भएको हतियार म मरेर गएँ कि अथवा म जीवितै छु कि, मसँग त्यो हतियार छ कि अथवा कतै स्थानान्तरण चाहिँ नि भयो कि त्यो हतियारको चाहिँ अवस्था के छ, यो चाहिँ नि बुझ्ने काम होइन।
हो अह अझ बढी सूचना लिने काम होइन, त सूचनाको कुरा गर्छौँ नि, त्यो अझ पर्याप्त भएको छैन होइन, पुग्न सकेको छैन त्यसो भए।
हजुर हो, एउटा के हुन्छ भने नि तपाईँको सूचना प्राप्तिका माध्यमहरू चाहिँ नि विभिन्न हुन्छन् होइन। त्यो यो बेला पनि सुरक्षाकर्मीहरूले, नेपाल सरकारले शान्ति सुरक्षा राख्ने सवालमा के अरे ग्यादर गर्नुपर्ने इन्फर्मेसनहरू होइन प्रशस्त चाहिँ नि लिने स्रोतहरू छन् कि त्यो स्रोतलाई चाहिँ नि कसरी चाहिँ नि परिचालन गरिएको छ त्यो पनि महत्त्वपूर्ण चाहिँ हुन्छ।
ओ हो हो
हेर्नु, सूचनामाथि टेकेर नै हो नि हामीले उ गर्ने कारवाही।
हो हो हो
तपाईँसँग सबै चिज छ। अब सुरक्षाकर्मी पनि अहिले त मैले समाचारमा हेरेको के अरे अति संवेदनशीलमा 13 जना रहेछन्, अति संवेदनशीलमा 9 जना, सामान्यमा चाहिँ 6 जना। हुन त सामान्य मतदान केन्द्र पनि कुन बेला अति संवेदनशील हुन्छ थाहा हुन्न हेर्नु, तर जुन व्यवस्थापन गरेको छ नि त्यो चाहिँ नि एकदम ठिक छ।
बन्न सक्छ त्यो त थाहै हुन्न नि।
त्यसको साथसाथै पनि केही अति संवेदनशील मतदान केन्द्रहरूमा चाहिँ नि एकदमै तपाईँको ठुलो जनशक्तिको पनि व्यवस्थापन गरिएको रहेछ के, एकदम राम्रो हो त्यो। हेर्नुहोस् है, कुनै कुनै त्यो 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 70को सङ्ख्यामा 80को सङ्ख्यामा खटिएका जनशक्ति के अतिरिक्त त्यो मतदान केन्द्रमा खटिएका बाहेक होइन, अतिरिक्त जनशक्ति त तपाईँको आवश्यकता पऱ्यो भने अन्य निर्वाचन क्षेत्रमा पनि त त्यहाँबाट मुभ हुन चाहिँ सक्ने भयो नि।
हजुर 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 हो हो हजुर
मैले तपाईँलाई सुरुमा पनि भने त्यही भएर सचिदादी, यो पटकको सुरक्षा व्यवस्थापन एकदम भरपर्दो विश्वसनीय चाहिँ नि बनाएको जस्तो चाहिँ नि मलाई लाग्छ।
ए कुनै डर त्रास त्यस्तो केही छैन हैन, आनन्द भएर जानु पर्यो।
छैन छैन, जनताहरूले मेन कुरो जनताहरूले आफ्नो घर आँगनमा कुनै सूचना गलत चाहिँ नि हरकत भइरहेको जानकारीमा आयो भने तत्काल इमिडिएटली नजिकको चाहिँ नि सुरक्षा के अरे प्रहरीहरू हुन्छ वा उहाँहरूसँग जुन सूचना जसको नम्बर चाहिँ नि उपलब्ध छ नि जिम्मेदार व्यक्तिको है, फेरि उनीहरूलाई इमिडिएटली सूचना दियो भने तपाईँको हामीले सोचे भन्दा पनि चाहिँ शान्तिपूर्ण तौरले निर्वाचन सम्पन्न हुन्छ।
प्रहरीसँग भेट्न सक्नुहुन्छ। सुरक्षा। हजुर।
हेर्नुहोस्।
भनेपछि यसपटकको निर्वाचन चाहिँ विगतका जुन चुनौतीहरू थिए नि, जोखिमहरू थिए नि, तीका बावजुद पनि एकदमै राम्रो तरिकाले जाँदैछ होइन?
हजुर हजुर, हो, दुईटा कुरा म फेरि पनि तपाईँलाई जोड दिएँ।
हजुर हजुर।
अहिले के छ भन्दाखेरि हिजोका दिनमा तराईका चाहिँ नि भूमिगत समूहहरू सक्रिय हुन्थे।
अँ अँ
अहिले आजको डेटसम्म पनि मैले त कतै पनि सुनेको छैन। म तराईमा पनि बसेको होइन, नारायणी अञ्चलको चिफ पनि भएर बसेँ, म रौतहट महोत्तरीमा त एसपी भएर पनि म खटेको।
हजुर। हो।
मेरो त्यहाँको जर्नलिस्टहरूसँग नियमित चाहिँ नि मेरो फोन हुन्छ, भाइहरूसँग म डेली फोन गर्छु कि के छ कसो छ, किनभने मिडियालाई थाहा हुन्छ नि धेरै चाहिँ नि के अरे कुराहरू उहाँहरूबाट पनि मैले सुन्छु।
हजुर हजुर। ओ हो। हजुर हजुर।
अहिले व्यवस्थापन राम्रो छ र विगतमा तराईका भूमिगत गृहहरूबाट होइन हुन सक्थ्यो कि निर्वाचन बिथोल्ने, किन ओपन सिमाना छ।
हो, कब्जा गर्ने, बुथ कब्जा गर्ने, धाँधली गर्ने होइन?
हो हो, तपाईँको ओपन बर्डर छ हेर्नुहोस्। हुन त हिजो रातिबाट त सिल गरिएको छ, तर सुरक्षाकर्मीहरू भएको ठाउँबाट भन्दा पनि होइन खाली स्पेस चाहिँ नि जहाँ उनीहरूले भेट्छन् नि त्यहीबाट चाहिँ आउने त हो नि होइन।
अँ हजुर।
यो बेलामा अलिकति सक्रियता गम्भीरता चाहिँ नि काउन्टर पार्ट्सले पनि एकदमै क्लोजली चाहिँ नि नेपाली सुरक्षाकर्मीहरूलाई सहयोग गरिरहेको भन्ने सूचना मैले पनि पाएको छु होइन।
हजुर। अँ
र अर्को कुरो, चुनाव बिथोल्ने छोटो केही व्यक्ति र समूह मात्रै छन् अहिले। पोलिटिकल पार्टीहरूले चाहिँ चुनावमा सहभागिता नहुने भनेर नभनेको हुँदा पनि सुरक्षा थ्रेट चाहिँ अलिकति कम भएको जस्तो मलाई लाग्छ।
ओ अह अह जस्तो विगतमा चाहिँ जनशक्तिको पनि अभावका कुराहरू, म्यादी प्रहरीदेखि लिएर एउटा प्रभावकारी भूमिका निर्वाह नगरेका कुराहरू पनि आउँथे।
हो,
यो पटक चाहिँ त्यो दोहोरिने कुरा छैन नि है।
अहिले सरकारले यति सुरक्षाकर्मीहरूलाई विश्वासमा लियो हेर्नुहोस्।
अँ,
अहिलेको बेला मैले बुझ्दा सुरक्षाकर्मीहरूले इमान्दारीका साथ अगाडि बढाएका सुरक्षा योजना र त्यसलाई चाहिने साधन र स्रोतको निकासाको लागि अहिलेको सरकार हदैसम्म लचक भएको मैले पनि सूचना चाहिँ पाएको छु हेर्नुहोस्। त्यसपछि नै हो सुरक्षाकर्मीको मनोबल उच्च हुने हो त, उच्च हुने त्यही हो होइन।
उच्च भएको हो, हेर्नुहोस् त। अँ,
अब अहिले चाहिँ गृह मन्त्रालयसँग पनि हाम्रो प्रहरी महानिरीक्षक ज्यूको अन्य चाहिँ नि सुरक्षा निकायका चिफहरूको पनि राम्रो समन्वय छ भन्ने कुरा मैले सुनेको छु। यो यस्तो अवस्था चाहिँ नि बन्यो भने तपाईँको एकदमै चाहिँ नि मजबुत चाहिँ नि शान्ति सुरक्षाको चाहिँ नि रणनीति पनि बन्न सक्छ र तदनुरूपको चाहिँ नि सेक्युरिटी पर्सनलहरूको पनि परिचालन चाहिँ नि हुन सक्छ हेर्नुहोस्।
अँ, अँ। जस मतदान स्थलहरूमा जुन असुरक्षाका थ्रेटहरू आउँथ्यो त्यो चाहिँ पनि आउँदैन अब चाहिँ होइन?
होइन, अझ पनि त्यो हेर्ने दिन त सुचिताजी बाँकी नै छ।
किनकि पर्यवेक्षकहरू, कर्मचारीहरू, सुरक्षाहरू त त्यहाँ त घेरामा बस्नुहुन्छ नि।
हो, यो त मैले भने नि पल पल जिल्ला लेभलमा खटिएका तपाईँको इन्फर्मेसन चाहिँ नि ल्याउने के सूचना सङ्कलन गर्ने, निगरानी गर्ने, जस्तो राष्ट्रिय अनुसन्धान विभाग भयो, हाम्रै पनि नेपाल प्रहरीकै पनि छ, सुरक्षाकर्मी सबैको छ होइन।
अँ, अँ, हो, हो।
अब गम्भीर, अब मेन कुरो त उहाँहरूको फोकस भनेको मलाई लाग्छ अहिले त अति संवेदनशील क्षेत्रमै छन्, जहाँ जहाँ चाहिँ नि प्राइम मिनिस्टरको
भने पर्याप्त छ, हामीलाई पुग्ने नै छ होइन?
छ जस्तो लाग्छ, त्यही अनुसारै तपाईँको
जनशक्तिमा कुनै अभाव छैन नि। विगतमा यो बारम्बार उठेको प्रश्न हो कि जनशक्ति नै पुगेन भएन भन्ने कुराहरू आउँथ्यो के?
अहिले त योजना अनुसारै सरकारले पनि सहयोग गरेको जस्तो लाग्छ मलाई। त्यसले गर्दा तपाईँको भन्नुहोस् न, अति संवेदनशील क्षेत्रमा जुन सङ्ख्या चाहिँ नि 13 जना कतिजना भन्ने चाहिँ नि राखेको छ नि, त्यो केही केही क्षेत्र 13-14वटा क्षेत्र के अरे निर्वाचन क्षेत्रलाई अति संवेदनशील मानेर त्यहाँ चाहिँ अतिरिक्त चाहिँ फोर्स पनि राखिएको रहेछ। मैले तपाईँलाई भने नि 70-80 जना, त्यो भनेको त ठुलो चाहिँ टेवा हो कि तपाईँको त्यही क्षेत्रलाई मात्रै होइन, त्यसको सेरोफेरो पनि केही गलत हरकत हुन थाल्यो भने त्यो जनशक्ति त्यहाँ पनि परिचालन हुन सक्छ।
हजुर। हो। आहा
भनेपछि राम्रो चाहिँ नि शान्ति सुरक्षाको चाहिँ नि भरथेक
आहा। भने यति बलियो देखियो यो पटकको निर्वाचनमा है सुरक्षा अवस्था।
जस्तो लाग्छ। हो, हुन त 100% चाहिँ नि शान्ति सुरक्षाको अवस्था त कहीँ पनि ग्यारेन्टी हुँदैन होइन, तर व्यवस्थापन तपाईँले राम्रोसँग गर्नुभयो भने त्यो अवस्थामा चाहिँ नि हामी पुग्न सक्छौँ के।
आहा आहा।
हेर्नुहोस्,
भनेपछि जेनजी मुभमेन्टमा अलिकति केही खस्किएको सुरक्षाकर्मीहरूको मनोबल त्यो चाहिँ भरपाई भइसक्यो हो त्यसो भए उचित।
यस्तो सचिताजी जम्मैले भन्छन् नि जेनजीको आन्दोलनको बेला जमा के अरे मनोबल खस्क्यो खस्क्यो भन्छन् नि। म त भन्छु जेनजीको आन्दोलनको बेला के त्योभन्दा अगाडि नै चाहिँ पोलिटिकल पार्टीहरू जुन छ नि समय अन्तरमा सरकारमा आए नि, उहाँहरूले नै चाहिँ नि के अरे प्रहरीको मनोबल प्रशस्त गिराउने काम चाहिँ नि गरे।
हजुर।
हेर्नुहोस्, आन्दोलनभन्दा हो त तपाईँको करियर चाहिँ नि सुरक्षित चाहिँ नि थिएन त्यो बेला, तपाईँलाई थाहा छ नि होइन।
ए दुरुपयोग गरे त्यसो भए। हो,
सरुवाको सामान्य एउटा सरुवामा पनि दरबारहरू चाहिँ नि कुद्नु पर्थ्यो, योग्य व्यक्तिको कदर हुन्थेन।
हेर्नु त।
तपाईँ पोलिटिकल पार्टीको नेताको मान्छे, म जहाँ छु त्यहीँबाट सिनियरिटी चाहिँ नि कायम हुन्थ्यो। ल हेर्नुहोस्, त्यस्तो पनि हुन्छ होइन। एउटा व्यक्तिले होइन तपाईँको सिनियरिटी भनेको त ठुलो कुरा हो नि, उसले धेरै वर्ष लगानी गरेको हुन्छ। सिनियर म छु, तर मेरो कुनै पनि आरोप लागेको छैन, म निष्पक्ष छु एकदम, मैले व्यावसायिक चाहिँ नि मर्यादामा बसेर काम गरेँ भनेपछि सिनियरिटी मबाट कायम चाहिँ हुनु पर्ने हो नि।
हजुर हजुर
ममाथि प्रशस्त आरोप छ हेर्नुहोस् होइन, मेरो व्यावसायिक चाहिँ नि के अरे ऊ पनि के अरे ऊ भन्छ नि के अरे मेमोरी पनि मेरो इन्स्टिट्युसनल मेमोरीमा मेरो नाम चाहिँ नि गनाएको छ, तर म चाहिँ नि नेताको आफन्त हो, म जहाँ छु सिनियरिटी त्यहीँबाट कायम हुन्छ।
हजुर। हजुर।
भनेपछि मैले भन्न खोजेको के भन्दाखेरि प्रशस्त मनोबल गिराउने काम त पहिलेदेखि भएको थियो
यो जेनजी चाहिँ एउटा बदला मात्रै गरिएको हो त्यसो भए?
होइन। जेनजी आयो, जेनजी आएपछि जसरी प्रहरीलाई लखेटी लखेटी होइन, तपाईँलाई म सुचिताजीलाई भनौँ हेर्नुहोस् त, त्यो म यो कुरो फेरि पनि रिपिट गर्छु, बानेश्वरको खोलामा महाराजगञ्जमा त कुटी कुटी मारे है, अहिले ती अपराधीहरू अहिले बिहाइन्ड the bar छन्।
कति हेर्नुहोस् त। हो।
अहिले बल्ल सोचे होला नि प्रहरीले अपराध गर्न हुन्न है, अपराध गर्यो भने प्रहरीले खोजी खोजी दुलोबाट पनि समाएर ल्याउँदो रहेछ भन्ने कुरो अहिले त्यो चार दिवारीमा बसिरहेका ती अपराधीहरूले चाहिँ नि मनभित्र लियो होला के। हेर्नुहोस् त त्यो बानेश्वरको खोलामा, म यो रिपिट गर्छु कि बेला बेलामा, खेदी खेदी चाहिँ नि ज्यान मार्ने उद्योग गरे होइन, त्यही खोलामा 2 हप्ता पछाडि पानी आउँदा त्यही प्रहरीहरू पानीमा हेलिएर नागरिकलाई चाहिँ नि जोगाउन आफ्नो ज्यान जोखिममा राखेको होइन होइन।
हो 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 हो
भनेपछि यो चाहिने फोर्स हो भन्ने कुरो बुझ्नु पर्यो कि होइन। हाम्रो अब त्यो प्रहरी नै सर्वे सर्वा त होइन, सबै चिज त होइन, होइन, सरकारको आदेशमा काम गर्ने हो त्यो निकाय। कहिलेकाहीँ काम गर्दै जाँदा सबैले चाहिँ नि सबैको कमजोरी हुन्छ, त्यो कमजोरीलाई सच्याउँदै जाने हो कि होइन।
हो हो। हजुर
भनेपछि मनोबल चाहिँ नि यो जेनजी आन्दोलनले पनि अलिकति गिरायो नै होइन, त्यसमा थप्ने काम गर्यो।
हजुर हजुर।
तर अहिले त हेर्नुहोस् त प्रहरीहरू फर्ममा छन्, हेर्नुहोस् फर्ममा छन्, छैन
हिचकिचाउने बाटो पनि थियो, जान पनि नजाने, अलिक डर त्रास मान्नुपर्ने थियो।
हो।
अहिले चाहिँ निर्धक्क भएर उहाँहरू पनि जानु भएको छ है।
अहिले हेर्नुहोस् त्यो हत्या 24 गते 25-26 गतेदेखि नै नागरिकले यति सक्रियता देखायो। हेर्नुहोस् प्रहरी हाम्रो है, प्रहरी हाम्रो साथी हो, साँच्चीकै प्रहरी हाम्रो साथी हो।
हो
किनभने त्यो 2 दिनको बिचमा राजधानीमा कति केओस भयो यहाँलाई थाहा छ नि होइन।
हो।
लुटपाटका घटनाहरू चाहिँ नि हुन थालिसकेका थियो धेरै होइन, हुँदै पनि थियो र अझै त्यसले चाहिँ नि धेरै चाहिँ नि के अरे गम्भीर रूप लिने देखिया थियो।
हजुर।
ट्राफिक व्यवस्थापन तपाईँलाई 3 किलोमिटर जान 2 घन्टा लाग्थ्यो होइन।
हो।
प्रहरी त हाम्रो चाहिँ नि अभिन्न अङ्ग हो, यो नभई त हामीहरू चाहिँ नि 1 इन्च पनि अगाडि बढ्न सक्दैनौँ भने नागरिक समाजहरू स्वस्फूर्त रूपले चाहिँ नि प्रहरीको चाहिँ नि लाई सहयोग गर्न चाहिँ नि आए, हेर्नुहोस् अगाडि आए। त्यसले गर्दा प्रहरीले सोचे भन्दा धेरै के अरे छिटै उसले आफ्नो चाहिँ नि काममा चाहिँ नि फेरि आउने अवस्था सिर्जना चाहिँ नि भयो।
हजुर। फर्किनको लागि होइन, सिर्जना भयो।
त्यसमा नागरिककै चाहिँ नि हात छ हेर्नु ज्यादा।
भनेपछि सुरक्षाको माहौल भयङ्कर राम्रो बनिरहेछ है अहिले देशभरि नै होइन?
अहिले छ, मलाई त त्यस्तो लाग्छ, किनभने अब हामी त प्रत्यक्ष भित्री त कुरा बहालवालालाई थाहा होला, तर पनि अब हामी त्यही ठाउँबाट आएको भएर होइन हेर्दाखेरि ठिक छ, राम्रो छ,
हजुर। तपाईँको अनुभवले पनि के सन्देश दिन्छ भने विगतका निर्वाचनमा यहाँ आफै कमान्ड भएर खट्दाखेरि भयङ्कर चुनौतीहरू थिए, त्यो सामना गरेकै हो। तर यसपटकको यो विषम परिस्थितिमा हुन लागेको निर्वाचनमा चाहिँ फागुन 21 मा हुन लागेको निर्वाचन चाहिँ शान्त, भयरहित, स्वच्छ, निष्पक्ष, धाँधली र तरिकाले हुने जस्तो देखिन्छ।
हुने जस्तो देखिन्छ हो।
त्यो माहौल चाहिँ बन्यो होइन?
अहिले पनि शशिधरजी, अहिले पनि तपाईँको चुनौती त प्रशस्त छ नि, तर चुनौतीलाई चिर्दै जाने त हो नि होइन।
हजुर। हो हो।
त्यसले अहिले चाहिँ नि अब
हिजो राम्रो हो, अब आज राम्रो बन्दैछ, भोलि राम्रो हुँदैछ।
नेपाल प्रहरीले त हेरौँ, नेपाल प्रहरीले त द्वन्द्वको बेला पनि तपाईँको निर्वाचन गराएको हो। यता चाहिँ नि सक्रिय चाहिँ नि के अरे भूमिगत यो यता तराईतिर होइन सशस्त्र समूहको के अरे अवरोध हुँदा पनि चुनाव चाहिँ नि भएकै हो नि होइन।
हो हो। हजुर।
भनेपछि अहिले त्यो अवस्था नरहे तापनि यो विशेष परिस्थिति, यो आवधिक निर्वाचन त होइन होइन, यो विशेष परिस्थितिमा हुन लागेको निर्वाचन हो। त्यसमा पनि अहिले चाहिँ नि नयाँ चाहिँ नि युवाहरूको पार्टी प्रतिको लहर छ, एकदमै लहर छ।
हो हो हजुर हजुर
यो लहरमा चाहिँ नि कतै यो लहरले हामीलाई कतै बगाउने त होइन भनेर भन्ने ठुला दलहरूलाई पनि चिन्ता छ।
हजुर हो हो
यस्तो बेलामा पनि चुनाव चाहिँ हुन गइरहेको छ र आजको दिनसम्म पनि जुन वातावरण देखिँदैछ नि, यसले चाहिँ नि चुनाव अब निष्पक्ष भयरहित रूपले सम्पन्न हुने सङ्केत चाहिँ नि।
अब यो जनतामा मतदातामा चाहिँ जे होस् यो सूचना प्रभाव भइसकेको छ, पुगेको छ होइन त?
हजुर
गाउँदेखि सहरसम्म, उपत्यकामा मात्रै होइन, जिल्ला जिल्लामा कुना काप्चामा पनि पुग्नु पर्यो कि हामी भोलि पर्सिको दिन भोट हाल्न जाँदैछौँ, त्यहाँ जाँदा हामी निर्धक्क सुरक्षित भएर हामीले भोट हाल्न पाउँछौँ भन्ने खालको सूचना पाइसक्नु भएको छ।
हो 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 एकदम। किनभने अहिले त हेर्नु पल पलको के अरे गतिविधिहरू सोसियल साइट मार्फत चाहिँ जानकारी हुन्छ।
हो
अब सेक्युरिटी, साइबर सेक्युरिटी पनि उत्तिकै चुनौतीपूर्ण चाहिँ छ हेर्नुहोस्।
हो यो पनि देखिएको छ नि अहिले, हेर्नुहोस् त।
हो, साइबर सुरक्षित के अरे ऊ पनि अति नै चुनौतीपूर्ण छ होइन। तपाईँको हेर्नुभयो भने के अरे नेपालगञ्जको केही महिना अगाडिको हेर्नुहोस्, विभिन्न ठाउँको चाहिँ नि हामी हेरौँ न होइन, एउटा चाहिँ नि केही के अरे पोस्ट गरेको भरमा होइन एउटा दङ्गा चाहिँ नि भड्किने अवस्था पनि होइन, त्यो कुरालाई पनि अहिले चाहिँ नि अलिकति कडाइ गरेको जस्तो मैले देख्छु।
हो।
अब गर्न पनि पर्छ होइन।
ए
तपाईँको यो साइबर के अरे यो सेक्युरिटी है अहिले चाहिँ ठुलो चुनौतीको रूपमा चाहिँ आएको देखियो हो त, देखियो।
हङ्गामै मचायो नि त यसले त, हेर्नुहोस् त।
अब यस्ता पात्रहरूलाई जसले चाहिँ नि के अरे सामान्य अवस्थालाई असामान्य बनाउने गतिविधि डिजिटल प्लेटफर्ममा गर्छ नि, त्यस्तालाई त इमिडिएटली न्याप गरेर अब कडा कानुन त के भन्नु, जुन कानुन छ त्यही कानुन आकर्षित हुने हो होइन।
हो हो अह
तर यो कारवाही चाहिँ नि हुन्छ है, भइरहेछ है भन्ने कुरो बाक्लै चाहिँ नि सञ्चार प्रभावित पनि गर्न जरुरी छ।
यो विषयमा पनि त चर्चा परिचर्चा भइरहेछ नि त होइन, यो पनि थ्रेडको रूपमा आइरहेछ नि त साइबरका विषयमा।
हो। अहिले तपाईँको अब हामीले पाएको सूचना अनुसार त साइबर के अरे ब्युरो त आफै सक्रिय छ होइन।
हजुर।
अहिले निर्वाचन आयोगमा पनि त्यो विज्ञको टिम छ, विभिन्न निकायहरू सरोकारवाला निकायहरूले आफ्नो क्षेत्रबाट काम गरिरहेछ।
हो।
प्लस नेपाल प्रहरीको साइबर ब्युरोले अहिले जनशक्ति त कति छ मलाई थाहा छैन होइन, सबै जिल्लामा चाहिँ नि प्राविधिक कर्मचारीहरू यही साइबर सेक्युरिटीमा को चाहिँ नि कारणले गर्दा खटिएका चाहिँ नि देखिएका छन्, ताकि इमिडिएटली त्यस्ता पात्रहरूलाई न्याप गर्न चाहिँ नि सजिलो होस् भनेर।
हजुर हजुर।
किनभने एउटा चाहिँ नि पूर्व मेचीदेखि पश्चिम महाकालीमा कसैले साइबरमा चाहिँ नि होइन तपाईँको गैर कानुनी गतिविधि गर्न थाल्यो भने यहाँकै साइबर चाहिँ नि ब्युरोले हेर्न पर्थ्यो।
हो।
अहिले त सबै ठाउँमा चाहिँ नि गएपछि त इमिडिएटली त्यो काम चाहिँ नि हुने भयो होइन।
अह ओ यो घटना नघट्न सक्ने भयो नि।
हो, त्यसले गर्दा घट्ने भइहाल्यो भने पनि त्यस्तो व्यक्तिलाई पहिचान गरेर होइन त्यसलाई चाहिँ नि नियन्त्रणमा लिने त्यो चाहिँ नि सजिलो हुन्छ हेर्नुहोस् होइन।
जे होस् संवेदनशील एकदमै सचेत भएर उभिएको छ है यो सरकार पनि, सुरक्षाकर्मी पनि।
सरकार त नागरिक समाज हो, तर नागरिक सरकार पनि यति गम्भीर भएर चाहिँ नि प्रस्तुत हुन्छ जस्तो त मलाई लागेको थिएन। एकदमै गम्भीरता देखाएको छ हेर्नुहोस्।
विगतका निर्वाचनभन्दा यो पटक भिन्न छ, फरक छ होइन।
त्यहाँ हेर्नुहोस् त 4-5 जना मन्त्रीहरू जो चाहिँ नि निर्वाचन गराउनैकै लागि आएका थिए नि, छोडेर जाँदा पनि हेर्नुहोस् त होइन।
ओ थोरै मन्त्रीले, थोरै मन्त्रीमण्डलले होइन।
होइन, ठिक छ, राम्रो छ एकदम। हेर्नुहोस्, अब उहाँहरूलाई राजनीतिसँग कुनै चासो पनि छैन होइन।
हजुर।
नयाँ सरकार, नयाँ चाहिँ नि प्रतिनिधि आउनुभयो, सरकार बन्यो भने उहाँहरूले हस्तान्तरण गरेर आफ्नो आफ्नो बन्द व्यापारमा जानुहुन्छ, उहाँहरू त केही पनि छैन।
हो हो। अब यो सुरक्षालाई अझ बढी चाहिँ सफल पार्नको लागि कोबाट कसको कस्तो भूमिका हुनुपर्छ? मतदाता जनता भनौँ, दलहरू भनौँ, सबैबाट, निर्वाचन आयोग भनौँ।
होइन, मैले त सबैभन्दा ठुलो चाहिँ नि कसको जिम्मेवारी देख्छु भन्दाखेरि राजनीतिक दल र राजनीतिक दलका जिम्मेदार नेताजीहरू, उहाँहरूबाट मात्रै कुनै पनि नेगेटिभ गतिविधि भएन भने के पनि हुन्न।
हजुर।
हेर्नुहोस्, चुनाव हो होइन, जनताले भोट हाल्ने हो होइन, जनताले जनताको मन तपाईँले जित्नु भएको छ भने तपाईँलाई दिन्छन्, प्रतिस्पर्धा हो यो होइन।
ए हजुर। हो हजुर।
लडेर भिडेर त चाहिँ नि कसैलाई पनि राम्रो हुँदैन, जनताले मत हाल्ने हो नि, मत हाल्ने जनताले हो।
कुटाकुट गरेर आउने होइन, एउटा कागजमा। हो।
त्यसले गर्दा जनताकै उसमा चाहिँ छोडिदिउँ।
अह हजुर।
अब 2 दिन छ जम्मा भने उहाँहरू आजको दिनमा पनि मैले राजनीतिक दलका जिम्मेदार नेताहरूलाई मैले तपाईँको जिम्मेदार चाहिँ पाएको छु है आजको डेटमा। हेर्नुहोस् न, कतै पनि भन्नुहोस् न, आजको दिनसम्म पनि एउटा मनोनयनको दिन अलिकति के अरे हात हालाहाल भयो होइन, केही त्यसमा चाहिँ प्रहरीले हस्तक्षेप गर्ने बित्तिकै साम्य भयो।
ओ हो।
हेर्नुहोस् त, आजको मितिसम्म पनि यसो लड्ने भिड्न चाहिँ नि खोज्छन्।
आहा।
बाँकेमा पनि अस्ति 2 दिन अगाडि देखियो, तर पनि त्यहाँ खटिएका उहाँहरूको पदाधिकारीले नै, सुरक्षाकर्मीले नै रोकिरहेछ के।
हो, हजुर, हो।
भनेपछि यो अवस्थामा पनि होइन यत्रो द्वन्द्वले चाहिँ नि असाधारण अवस्था चाहिँ नि निम्तायो। त्यही चाहिँ नि समयमै चाहिँ नि निर्वाचन हुन गइरहेको छ
हेर्नुहोस् त, अमेरिका र इजरायलको अनि त्यसपछि इरानको द्वन्द्वमा पनि निर्वाचन अलि केही अप्ठ्यारो पर्छ कि भन्ने थियो नि त, होइन?
होइन। अब तपाईँको अहिले त विश्व नै ध्रुवीकृत चाहिँ अवस्थामा छ होइन।
हजुर।
नेपाल चाहिँ नि तटस्थ बसेको भएर आजको मितिसम्म पनि नेपाललाई चाहिँ नि कुनै पनि देशबाट त्यस्तो थ्रेट चाहिँ नि होइन नेपालले महसुस गर्ने अवस्थै चाहिँ नि मैले देख्दिनँ। हेर्नुहोस्, मेन कुरो चाहिँ नि भारत र चीनसँगको हाम्रो विशेष सम्बन्ध हो होइन। भारत र चीनको विरुद्ध कुनै पनि अप्रिय गतिविधि गर्नको लागि हाम्रो भूमि चाहिँ नि प्रयोग गर्न दिन्नौ भनेर नेपाल सरकार विगतदेखि नै कटिबद्ध छ नि होइन।
हजुर हजुर
तपाईँको संविधानको धारा 51, तपाईँको पञ्चशीलको सिद्धान्त होइन हामीले अवलम्बन गरेका छौँ होइन।
हजुर।
त्यसले गर्दा कुनै पनि मुलुकको पक्षधरता नदेखाएकै कारणले गर्दा नेपालमा त्यो अवस्था चाहिँ मैले चाहिँ नि देख्दिनँ होइन। हाल है मेन कुरो अब तपाईँको शक्ति राष्ट्रहरूको आफ्नो आफ्नो इन्ट्रेस्ट होला होइन।
कतिपयले निर्वाचन के भन्यो भने निर्वाचन रोकेर भए पनि आफ्नो जनतालाई सुरक्षित देशमा फर्काऊ भन्ने खालको त्यो खालको पनि भोइसहरू आए के।
शक्ति राष्ट्र जस्तो जस्तो के अरे
जस्तो कि अब हाम्रो खाडी मुलुकमा त धेरै युवाहरू हुनुहुन्छ नि त, उहाँहरूले त तुरुन्त देश फर्काउँ भन्ने खालको कुरा, बरु निर्वाचन रोकौँ पर सारौँ होइन, त्यो पनि कुराहरू त सरकारलाई भनिएको थियो नि त, सरकारले त त्यो कुरा पनि सुनेन।
हो हजुर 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 19-20 लाख छ क्यारे होइन त्यहाँ हाम्रो खाडीमा मात्रै होइन, 19-20 लाख छ।
हो हो, हजुर हजुर,
अब त्यो अहिले चाहिँ नि त्यसकै कारणले गर्दा निर्वाचन हो,
के प्रभाव पर्ने हो कि प्रभावित हुने हो कि भन्ने कुरा थियो नि त।
दूतावाससँगको होइन, दूतावाससँगको वाणिज्य दूतहरूसँग नियमित हाम्रो नेपालीहरूसँग चाहिँ सम्पर्कमा छन् भन्ने समाचारहरू आएको छ होइन।
हो
नेपालीहरूलाई अप्ठ्यारो परेको बेलामा दूतावाससँग र वाणिज्य दूतावासको कार्यालयमा चाहिँ सम्पर्क राख्ने भनेर सम्बन्धित चाहिँ नि होइन दूतावासले र उसले निकायले तपाईँको जानकारी पनि गराएको अवस्था भएको हुँदा होइन त्यतातिरको चाहिँ नि पाटो उहाँहरूले चाहिँ हेर्दै हुनुहोला।
हजुर हजुर।
अहिले त मेन कुरो चाहिँ नि तपाईँको निर्वाचन हो।
निर्वाचनै हो,
अब पर्सि हुँदैछ बिहान 7 बजेबाट 5 बजेसम्म हो।
7देखि बेलुका 5 बजीसम्म हुँदैछ होइन, निर्धक्क भएर मतदान गर्न सक्नुहुन्छ हाम्रा मतदाताहरू होइन।
अहिलेको अवस्थाले त म त त्यही देख्छु। मैले भने नि फेरि पनि पोलिटिकल पार्टीहरू निर्वाचन गराउनको लागि एकदमै कमिट चाहिँ प्रतिबद्ध चाहिँ भएको मैले देख्छु।
प्रतिबद्धता।
यो अवस्थामा निर्वाचन त कुनै पनि हालतले बिथोलिँदैन। बाँकी रहेका रहल पहल जुन चाहिँ निर्वाचन हुन नदिने भाँड्ने भनेर जुन अप्रिय चाहिँ नि हरकत गर्छ नि त्यस्ता व्यक्तिलाई त सुरक्षा कर्मी नै काफी छ। हेर्नुहोस्
अब निर्वाचनमा हिँडुल गर्न पनि अब त्यो के के नियमहरू लगाएको छ होइन, अब मौन अवधि पनि सुरु भएको छ।
हजुर
यो बेलामा त हामीले प्रचार प्रसार पनि गर्न पाइँदैन, मौन अवधिको कुराहरू पनि छ। यो सबै आचार संहिता पालना भएको पनि देखिन्छ होइन।
हो एकदम यो बेला अब होइन।
होल मेन कुरा यो पनि छ नि त।
अब हेर्नुहोस्, हिजो रातिबाट भयो होइन मौन अवधि।
हो हो, हजुर,
निर्वाचन आयोगले पनि आर्थिक गतिविधि कुनै पनि हालतमा भएको थाहा पाइयो भने तत्काल उम्मेदवारी के अरे खारेजी, हेर्नुहोस् है, तत्काल उम्मेदवारको उम्मेदवारी खारेज हुन्छ र प्लस 6 वर्षसम्म कुनै पनि निर्वाचनको गतिविधिमा सामेल हुन चाहिँ नि पाउँदैन है भनेर कडा चाहिँ नि तपाईँको अब के अरे त्यहाँबाट चाहिँ नि आएको छ होइन।
हो, आचार संहिता लगाएको छ।
त्यो सन्देश पनि आएको छ। तपाईँले भन्नुभयो मौन अवधि, हिजोका निर्वाचनहरूमा पनि यो मौन अवधि मनी अवधिको रूपमा थियो।
हो, त्यो कन्भर्ट भएको थियो के,
मनी अवधि हो, मनी अवधि कारोबार चाहिँ नि आर्थिक कारोबार प्रशस्त चाहिँ नि हुन्छ। अहिले चाहिँ नि अलिकति निर्वाचन आयोगले पनि अलिक बढी नै ध्यान चाहिँ नि दिइरहेको जस्तो
अलिक फोकस गरेको छ है। हो,
मलाई लाग्छ है। अब लेनदेनको विषय हो, व्यक्तिगत रूपले हुन्छ। यही बेला पनि हो कि उम्मेदवार किनबेच गर्ने, खरिद बिक्री गर्ने होइन, व्यक्तिहरूलाई चाहिँ डर त्रासमा चाहिँ नि डर त्रास देखाउने, चुनावमा मेरो पक्षमा भोलि भोट आएन र हामी हार्यौँ भने हेरै भन्ने कुरो यो विगतमा पनि चाहिँ हुन्थ्यो कि होइन, यो हुन्थ्यो।
ए
यो बेलामा अझ सेक्युरिटीहरू चाहिँ नि बढी चनाखो चाहिँ नि हुनुपर्छ। हेर्नुहोस् एकदमै। अब मैले त के भन्नु, उनीहरू
मौन अवधिमा यस्ता हरकत अझ बढी हुन्छन् त्यसो भए?
हुन सक्छ एकदम, विगतमा पनि भएकै हो त।
ए
विगतमा अझ म तपाईँलाई भन्छु, म त एक समय पुलिस इन्सपेक्टरको रूपमा म सेवा प्रवेश गर्नुभन्दा 2-3 महिना 4 महिना अगाडि एउटा निर्वाचन भएको थियो, त्यसमा म मतदान अधिकृत थिएँ। हेर्नुहोस् त्यो चुनाव त के चुनाव हो, त्यस्तो पनि हुन्थ्यो कि किन बेच यताउता भोट चाहिँ नि के अरे त्यहाँ सम्बन्धित चाहिँ नि व्यक्तिहरूलाई दिनुपर्ने चाहिँ अवस्था आउने के।
हजुर हजुर, धाँधली पुरै है।
अब अहिले त त्यो त हामी कल्पना पनि गर्न सक्दैनौँ।
निकै पारदर्शी ढङ्गले, स्वच्छ तरिकाले, निष्पक्ष तरिकाले हुँदैछ त्यसो भए।
अब बाहिरबाट त त्यस्तै देखिन्छ, जस्तो नेपाली काङ्ग्रेसको उहाँले त इमान्दारीका साथ बोल्नुभयो शशाङ्क चाहिँ कोइरालाजीले होइन,
ओ हेर्नु त,
निर्वाचनै महँगो छ के, उहाँले एकदम सही कुरो बोल्नुभयो।
ओ यो प्रणालीमा निर्वाचन महँगो भयो।
कति 7 करोड चाहिँ नि खर्च गर्नुभएको होइन, उहाँले आफैले बोल्नु भएको छ।
ओ हजुर,
निर्वाचन प्रक्रिया नै चाहिँ नि एकदमै गलत छ कि, एकदमै खर्चालु छ के।
गलत छ भन्ने कुरा छ।
भनेपछि चुनाव जित्नको लागि त पैसा नभइकन नहुने भयो हो।
घर खेत बारी सबै बेच्नु पर्ने, सुन बेच्नु पर्ने होइन, सुन महँगिया छ हेर्नु फेरि।
अब त साधकीको राजनीति, अब हेर्नु न, साधकीको राजनीति, आदर्शको राजनीति, सिद्धान्तको राजनीति अब छैन नि, त्यो त केही पनि छैन। तपाईँसँग मनी र मसल्स छ भने तपाईँ चाहिँ नि निर्वाचनको लागि योग्य हुनुभयो, तपाईँ राजनीतिको लागि योग्य हुनुभयो।
हिरो रातारात मन्त्री।
हेर्नु, राजनीति गर्न यी दुईटा तपाईँसँग क्यारेक्टरिस्टिक्स छ भने तपाईँ चाहिँ नि योग्य हुनुभयो नेता हुनको लागि।
अहिलेको मापदण्ड त्यो छ है।
त्यस्तो छ। तर पनि निर्वाचन आयोगले पनि अहिले कडाइका साथ आयुक्तजीको हिजो पनि एउटा टेलिभिजनमा मैले हेरिरहेको थिएँ होइन, यहाँ एकदम आयोग चाहिँ नि धेरै सिरियस भएको देखिन्छ उहाँको अभिव्यक्तिबाट होइन।
हजुर, हो हो हो,
तर अब अहिले चाहिँ नि बाहिर पनि त्यस्तो केही अप्रिय अवाञ्छित गतिविधि चाहिँ नि भएको जस्तो लाग्दैन मैले बाहिरबाट यो चाहिँ नि हेर्दा, किनभने अहिले त सोसियल
होइन देखिन्छ, निकै समाचार कम बनेका छन् अहिले त्यस्ता घटनाहरूका।
अहिले त चाहिँ नि तपाईँको यो पल पल चाहिँ नि सूचनाहरू आइरहेछन् नि होइन, समाचार हात हातमा छ।
ओ हो, हाम्रो हात हातमा सूचना छ होइन।
त्यसले गर्दा ठिकै होला। अब हामी सबै नागरिकहरू पनि के, नागरिकहरू पनि हामी मतदाताहरू पनि कसैको उक्साहटमा चाहिँ नि लाग्न हुन्न के अब हेर्नुहोस्, किनभने भविष्य हामी आफू आफ्नो भविष्य बनाउन जाँदैछौँ कि तपाईँको आफूले मन पराएको दल र नेतालाई मत हालेर हामीले आफ्नो भविष्य बनाउन जाँदैछौँ।
ओ हो हो,
तपाईँहरू हामीले हिजो चाहिँ नि पुराना पोलिटिकल पार्टीहरूले राम्रो गरेन भन्छौँ हामी, त अहिले चाहिँ नि तपाईँलाई चाहिँ नि अवसर आछ, कसलाई छान्नुहुन्छ छान्नुहोस्, राम्रो व्यक्ति तपाईँको लागि योग्य व्यक्ति को छ त्यसलाई छान्नुहोस्।
हजुर, त लोभमा, प्रभावमा, दबावमा पर्नु भएन के होइन।
पर्नुहुन्न, पर्नुभयो भने फेरि चाहिँ नि तपाईँ 5 वर्षसम्म उही कसैलाई चाहिँ नि गाली गलोजकै गरेर बस्ने नियति फेरि यो पटक नआओस्।
दुर्भाग्य।
हेर्नुहोस्,
अब रामेछापमा पनि हिजो गाडी दुर्घटना भयो होइन, यो समाचार पनि प्राप्त भएको छ।
हो म सुनेको थिएँ हजुर।
यो कारणहरू पनि हुनसक्छ। अझ बढी हामी चाहिँ कहीँ जाँदैछौँ भने अथवा प्लेनबाट जाँदैछौँ अथवा गाडीबाट जाँदैछौँ, त्यसमा पनि चनाको हुनु पर्यो नि होइन, दुर्घटना पनि घट्यो।
होइन, यो बेला होइन, यो बेला केही पनि हुन सक्ने चाहिँ नि कुरालाई मध्यनजर राख्नुपर्छ, किनभने हरेक कुरालाई शङ्काको दृष्टिकोणबाट चाहिँ हेर्नुपर्छ।
हो
तपाईँ जाँदै हुनुहुन्छ भने बिचमा कतै अवरोध त छैन, केही छ कि त्यो, तर हिजोको चाहिँ नि स्वाभाविक दुर्घटना हो जस्तो मलाई लाग्छ हजुर।
हो, दुर्घटना हो हिजोको हो, स्वाभाविक दुर्घटना भयो।
हजुर
अब यो प्लेनहरू पनि के बन्द हुन्छ? जस्तो एयरपोर्टहरू पनि हिँडुल गर्नको लागि निर्वाचनलाई सुरक्षाको ध्यान दिएर के छ
होइन, त्यो त तपाईँको निर्वाचनको लागि पनि एक दिन त होइन, यो त तपाईँको अन्तर्राष्ट्रिय उडानहरू पनि हुन्छन् नि होइन, त्यो हुने हुँदा त्योभन्दा पनि तपाईँको स्थल मार्गहरू चाहिँ नि प्रयोग गरेर गाडीहरू खालि आवश्यकता अनुसार के होइन, निर्वाचन आयोगको चाहिँ नि होइन कार्यालय हुन्छ नि, त्यहाँबाट चाहिँ नि तपाईँको अनुमति प्राप्त चाहिँ नि गाडीहरू बाहेक अन्य सवारी साधनहरू चाहिँ नि गुड्दैनन्।
अब जावतमा? हजुर हजुर, ए
हेर्नुहोस्, त्यो पनि स्वाभाविक पनि हो, किनभने त्यो गाडीमा चाहिँ नि अब त्यो निर्वाचन बिथोल्ने समूहहरू ठुलो समूह चाहिँ नि सवारी साधन प्रयोग गरेर आयो भने त होइन त्यो त राम्रो त हुँदैन।
ओ
त्यसले गर्दा पनि अनुमति नलिएका सवारी होइन रोक्छ नि, रोक्छ।
यो पटक के छ त? यो पटक यो अभियानमा छ कि छैन?
तपाईँको सुरक्षाकर्मीका गाडीहरू
अति आवश्यक गाडी।
अति आवश्यक चाहिँ नि जस्तो एम्बुलेन्स हुन्छ, दमकल हुन्छ, अन्य हुन्छ, हस्पिटलका चाहिँ नि सवारी साधनहरू हुन्छन् होइन।
हो हो, हजुर,
अब सुरक्षाकर्मीहरू त स्वाभाविक रूपले गस्ती गर्ने नै भयो, त्यो बाहेक पनि के पर्यवेक्षकको लागि चाहिँ आउनुहुन्छ नि निर्वाचन आयोगले चाहिँ तोकेका
हो हो, निरीक्षणका लागि।
व्यक्तिहरू होइन, तिनीहरू उहाँहरूको पनि सवारी साधनहरू अनुमति लिएर चाहिँ नि गुड्न सक्छ।
हो,
सबै सवारी साधनहरूलाई चाहिँ नि निषेध हुन्छ त्यो दिन।
यो सूचना पनि जनताले पाइसकेका छन् होइन?
थाहा छ, जनताहरूलाई थाहा छ, यो निर्वाचन आयोगले पनि अब जानकारी चाहिँ नि दिएको छ। यो हरेक वर्ष यो हरेक चाहिँ नि निर्वाचनमा हुने कुरा हो, त्यो त स्वाभाविक रूपले सबैले चाहिँ नि के अरे आफ्नो संज्ञानमा चाहिँ नि लिइसकेको हुनुपर्छ।
मतदाता शिक्षादेखि लिएर यी कुराहरू सबै पाउनुपर्ने
हजुर, मतदाता शिक्षाहरूमा त अब धेरै चाहिँ नि अब आलोचना पनि भएको बुझिन्छ होइन, राम्रोसँग चाहिँ नि हुन सकेका छैन, अझ पनि कति लाखौँ चाहिँ नि मत चाहिँ नि बदर हुन सक्छ है भनेर होइन, यो के अरे सरोकारवालाहरूले चिन्ता व्यक्त गरिरहेछ।
हो हो हजुर
त्यो त निर्वाचन आयोगको पाटो हो, उहाँहरूले कसरी गर्नु भएको छ त्यो कुरा।
हजुर, यो पनि चुनौतीको रूपमा चाहिँ देखा छन् है विगतका रूपमा चाहिँ।
हजुर हजुर
अब जाँदा जाँदै फेरि पनि चुनाव र सुरक्षा यी जोडिएका पाटो हुन्, यी दुई बिना केही पनि सम्भव छैन होइन?
हो हजुर।
केही छ भन्नुपर्ने यहाँको?
होइन, अब चुनाव त हुने जस्तो भइ नै सक्यो, अब केले रोक्छ होइन, रुकावट हुनुपर्ने कुनै कारण पनि देखिँदैन।
हजुर
अब चाहिँ नि निष्पक्ष रूपले निर्भीकताका साथ आफ्नो सार्वभौम मताधिकार प्रयोग गर्ने दिन पर्सि आउँदैछ 7 देखि 5 बजे।
हजुर
त्यो बेला एक दिन 7 देखि 5 बजे हामी नागरिकहरू सार्वभौम हुँदैछौँ कि त्यो सार्वभौम भएको बेला विवेक चाहिँ नि बन्धक नबनाउनु होला। अब पनि राम्रो पात्रलाई खोजी गर्नुहोस्। नयाँहरू अहिले नयाँमा चाहिँ नि त्यो बेग आएको छ, तर नयाँमा पनि राम्रो को छन् त्यसलाई चाहिँ नि के अरे चाहिँ हेर्नु होला होइन, भावनामा बग्ने होइन, होइन, विचार, दृष्टिकोण, नीति, कार्यक्रम के छ, कुन व्यक्ति उपयुक्त पात्र हुन सक्छ है मेरो भविष्यको लागि।
हो, नीति कार्यक्रम योजना आज त राष्ट्रिय सङ्कटमा छौँ हामी फेरि होइन?
हो, राष्ट्रिय सङ्कटमा छौँ, यो व्यक्ति मेरो लागि उपयुक्त पात्र छ है भन्ने लागे मात्रै त्यो व्यक्तिलाई मत हाल्नु होला, किनभने यो महत्त्वपूर्ण अवसर हो। त्यसै चाहिँ नि तपाईँको मत को चाहिँ नि के अरे महत्त्व नगुमोस् यो पटक।
भाग्य बनाउने कि बिगार्ने भन्ने हात होइन जनताकै हातमा छ।
हो, बिगार्ने यहाँहरूकै हातमा छ, सबै
त्यसरी जानु होला। सुरक्षा निकै भरपर्दो, मजबुत, बलियो देखिन्छ, यसमा कुनै अलमल दोधारमा नपर्नु होला होइन?
देखिन्छ एकदम। हो, आजको दिवस नपर्नु होला। हो, एउटा कुरो मैले अघि पनि भने, तपाईँहरूको घर आँगनमा तपाईँहरूको वरिपरि सराउन्डिङ कुनै पनि गतिविधि, नराम्रो गतिविधि तपाईँहरूले देख्नु भएको छ भने इमिडिएटली सुरक्षाकर्मीहरूलाई खबर गरिदिइहाल्नु होला। हेर्नुहोस्,
सुरक्षा तपाईँको साथी बनेर अगाडि नै हुनुहुन्छ, खटिनु भएको छ होइन?
एकदम एकदम हजुर हजुर,
म्यादी प्रहरीदेखि लिएर सबैजना हुनुहुन्छ होइन त्यसमा?
सबै अब ड्युटी खटेको देखिन्छ, भरपर्दो जस्तो चाहिँ नि मलाई पनि लाग्छ। हेर्नुहोस्,
हस्, यो निर्वाचन विशेषको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
निर्वाचन विशेषमा आज हामीले पूर्व डिआइजी सुरक्षा विज्ञ केशव अधिकारीज्यूलाई बोलाएका थियौँ। फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। यो निर्वाचन निकै शान्त तरिकाले, सुव्यवस्थित तरिकाले र सुरक्षित तरिकाले, मर्यादित तरिकाले र एकदम बलियो तरिकाले चाहिँ यो निर्वाचन हुँदैछ। किनभने यसपटकको यो जुन सरकार बनेको छ, सरकारले चाहिँ शान्ति सुरक्षामा निकै समन्वित भएर तयारीको साथ चाहिँ निर्वाचन सफल पार्दैछ र सुरक्षाको दृष्टिकोणले, निर्वाचनको दृष्टिकोणले सुरक्षामा भएका खतरा, चुनौतीहरू र यो पटकको निर्वाचन के कसरी सम्पन्न हुँदैछ, सुरक्षाका राम्रा नराम्रा यिनै सेरोफेरोमा रहेर उहाँसँग हामीले संवाद गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।